पढ्दै गर्दाखेरि माओवादी द्वन्द्वको रिफ्लेक्सन त्यो किताबमा आएको छ होइन। अनि त्यो रिफ्लेक्सन चाहिँ कसरी देखाइएछ भने बढी जसो नेगेटिभ ढङ्गले आएको छ। जस्तो चौधरीहरूमा थारूहरूमा पनि राजनैतिक चेतना विकास गर्ने कुरामा अथवा त्यहाँ केही न केही सकारात्मक पक्ष त थियो होला त्यो माओइस्ट मुभमेन्टको पनि होइन। त्यो लेखकको अलिक बढी पोलिटिक्स नै हाबी भयो कि भन्ने मलाई लाग्यो। तपाईँले के भन्नुहुन्छ है?
धेरै भए, 3 मिनट भयो। म्यामले सोध्नुभएको कुरा यो बलात्कारको कुरा हो के अरे होइन। अब मलाई के लाग्छ भने यो कुनै आधिकारिक मेरो त्यो होइन, खालि व्यक्तिगत भ्यू, त्यो किताबसँग सम्बन्धित कुरा पनि होइन। बलात्कार छोटो लुगा लगाएर या लामो लुगा लगाएर हुन्छ कि त्यसमा केही प्रभाव हुन्छ कि भन्ने कुरामा मलाई सबभन्दा ठुलो कारण के लाग्छ भने हाम्रो कानुन राज्यकै कमजोरीका कारणले बलात्कार बढिरहेको नेपालको जुन ठाउँमा मलाई लाग्छ। किनभने भर्खरैको घटना छ, अहिले तातो घटना, निर्मलाले कुनै छोटो लुगा लगाएर तिघ्रा देखाएर त्यहाँ बलात्कार भएको होइन, ऊ त बिचरा 7-8 वर्षको 7-8 क्लासमा पढ्ने केटी भन्ने कुरा छ। अब उसले छोटो स्कर्ट पनि लगाएको थिएन, त्यसको बलात्कार भयो, अहिलेसम्म त्यो न्याय पनि पाएको छैन। त्यस कारणले मलाई लाग्छ नेपालको कानुन र अब हाम्रो चेतनाको कुरा छँदैछ। सबभन्दा ठुलो नेपालको कानुन पितलो र सरकारकै कमजोरी हो जस्तो मलाई लाग्छ। किनभने अन्यत्र गएर हामीले अब युरोपियन कन्ट्रीहरूमा अरू ठाउँमा गएर त्यहाँ बलात्कारको प्रयासै गर्न सकिँदैन, किनभने कानुनको कुरा छ, डरको कुरा छ। मलाई त्यस्तो यहाँ भएको भए सायद त्यो हुँदैन जस्तो मलाई लाग्छ त्यो धारणा। त्यसपछि हाम्रो निरा म्यामले सोध्नुभएको दुई तिनवटा कुरा यहाँले जो सुझाव दिनुभएको छ त्यसका लागि धेरै धेरै धन्यवाद। गीतको कुरा सायद उठाउनुभयो, एक ठाउँमा चौधरीले चौधरी नै भाषामा गीत गायो, एक ठाउँमा नेपाली भाषामा छ भन्ने कुरा छ।
अधिकांश सबै थारू भाषामै छ।
हो, नेपाली भाषामा गीत होइन, त्यहाँ गजलको कुरा छ, सायद एक ठाउँमा गीत भनेर उसले लेखेको छ। अब एउटा त्यो किशोर कठरियाको गीत हो सायद। किशोर कठरियाले एउटा पात्रको श्रीमती मर्दाखेरि वियोगान्त रूपमा उसले डायरीमा लेखेको गीत हो त्यो। अब चौधरीहरूले लोक संस्कृतिका लागि चौधरी भाषामै आफ्नो संस्कृति प्रस्तुत गर्छन्, तर गीत उनीहरूले बनाएर चौधरी भाषामा कम गाउँछन्, त्यो लोकगीत मात्रै गाउँछन्। बनाएर लेख्ने भनेको नेपालीमै उसले डायरीमा लेखेको गीत हो त्यसमा। र अर्को कुरा यो पहाडबाट झरेको कुरा, त्यसमा पुनरावृत्ति अथवा पुनरावृत्ति नभनौँ त्यसलाई, त्यो कस्तो भने पूर्वदीप्ति त्यसमा छ। त्यो फर्स्ट प्याराग्राफमा फर्स्ट उसमा चाहिँ शीर्षकमा तराईमा झरिसकेको कुरा छ, तराईमा कसरी झरे भन्ने कुरा दोस्रो प्यारा उसमा छ, त्यो दोस्रो शीर्षकमा छ। पानी जस्तै जिन्दगानी भन्ने उसमा चाहिँ त्यो तराईमा त झरे पहाडका मान्छेहरू, तर किन झरे, के कारणले झरे, कसरी झरे, फेरि झरेकाहरू पहाड उक्लन थाले र किन पहाड र तराई झर्छन् भन्ने कुरा त्यसमा दिएको छ। त्यो हुनाले के लाग्छ भने पहाडबाट झरेको कुरा पहिला आउनुपर्ने जस्तो लाग्यो होला त्यो, त्यसमा यस कारणले झरे भन्ने कुराहरू छ। अर्को प्रश्न के थियो?
तिनवटा उदाहरण भन्नुभएको छ। माउरी चाहिँ नि तराईमा झऱ्यो, कलेवा चाहिँ नि गयो, हिमालको पानी चाहिँ नि तल सर्यो भन्नुभएको छ, त्यहाँ लेख्नु भएको छ।
हो, अर्को प्रश्न छ म्यामको? यति हो के अरे?
मैले त यति हो। र अब यति भन्दाखेरि फेरि सम्झेँ मैले, अल्छी त गर्ने कुरै छैन।
ल
यो सरले जुन परिवेश चित्रण गर्नुभयो चौधरीहरूको वेशभूषा रहनसहन, किनभने म कपिलवस्तुदेखि पूर्वको सबै तराईको मैथिली भोजपुरी अवधि बुझ्ने हुनाले चौधरीहरू त्यसरी नै त्यो उनीहरूको त्यो आबु भनौँ न लुगाहरू वेशभूषाहरू के अहिलेको अवस्थालाई देखाउनु भयो कि आफूले त्यो विद्यालय पढ्दाको अवस्थाको परिवेशलाई देखाउनु भयो?
होइन, पुरानाहरू अहिले पनि छन्, पुराना।
तर त्यति छन् जस्तो लागेन। जाडोमा पनि सिउसिउ गर्दै चप्पल जुत्ता नलाएर जिउमा एउटा मात्रै लुगा आङ ढाकेर यसरी हिँडेको अवस्था त मैले देखिनँ तराईमा।
ल म्यामलाई म अहिले छुट्टै, सबैलाई अब छुट्टै म केही फोटोहरू मसँग छन्, गीतहरू पनि मसँग छन्। मैले त्यो लेख्दाखेरि मैले जो फिल्ड घुमेँ ती मसँग छन्, म अहिले फोटो पनि देखाउँछु चौधरीहरूको ओरिजिनल वेशभूषा। अब सबै त्यो जिउका तिउ अहिले जीवित छ म भन्दिनँ, त्यो ड्रेसको कुरा अरू संस्कृति त जीवित छ होइन। जाँड खानेदेखि लिएर उनीहरूले बस्नेदेखि लिएर अब लगाउने चप्पल पनि आजभोलि हामी यस्तो चप्पल उनीहरूले लगाउन थाले, जुत्ता लगाउन थाले, तर पहिला अलगै काठका हुन्थे, केही उनीहरूले राखेका छन्। अब लवाइको कुरा त अलिक परिवर्तन पनि भयो होला यो लगाइको कुरा।
अनि फेरि अर्को फरक के देखेँ भन्दा तराईबाट पहाडमा जाने परम्परा त मलाई थाहा थिएन यतातिर बसाइसराई भएर आएपछि, तर त्यहाँ के देखेँ यस्तो काला पानी भन्ने जुन शीर्षक छ यस्तो ठाउँमा नि कोही बस्छ भनेर फेरि फर्केर गयो भन्ने के त्यहाँ चाहिँ त्यस्तो खालको
हो, त्यो चाहिँ प्राय लामो समयसम्म रह्यो, यो 46देखि 40देखि 46 50सम्म पनि रह्यो। किनभने हिउँदका दिनमा पहाडमा बढी जाडो हुने, तराईमा अब खानामा पनि केही सहज, आफ्ना गोठालाहरू सबै मवाले भन्छ त्यसलाई, आफ्ना खर्क जस्तै बाख्रा गोरु गाई भैँसी ल्याएर तराईमा 2-3 महिना बस्ने, अनि फागुन चैत लाग्न थाल्यो भने अब त्यहाँ कालाजार मच्छर होइन अरूको हुने हुनाले पहाड जाने फेरि आउने जाने त्यो भइरहन्छ अरे, त्यो भइरहन्थ्यो। अहिले छैन अब त्यस्तो, पहिला थियो। अनि
सुभाष खनालजीले
हाम्रो सानो खनाल सरले धेरै सुझाव दिनुभएको छ, यसका लागि धेरै धन्यवाद। जो ऐनाको जस्तो स्वाद अथवा कौतूहलता यसमा भेटिएन भन्नुभएको छ, मैले अघि पनि भने अब रामलाल जोशीले लेख्या हुनाले त्यो स्वाभाविक हो, म यो कुरालाई स्वीकार्छु। यदि यो सखी रामलाल जोशी बाहेक अर्कोले लेख्थ्यो, गणेशले या कसैले लेख्थ्यो भने राम्रो छ भनिन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने मैले अघि पनि भने हरेक नयाँ कृतिसँग लेखक नयाँ हुन्छ भनेको त्यस कारणले हो। त्यो मेरो तुलनामा, ऐनाको तुलनामा अथवा मेरो नामसँग यो चाहिँ जोडिएको हुनाले त्यस्तो लागेको हो, त्यो स्वाभाविक हो, त्यो कुरा म स्वीकार्छु।
हाम्रो एक्सपेक्टेसन बढ्दै गयो।
हो, त्यो स्वाभाविक हो। मैले अघि पनि भने पाठकले त्यो उसको अधिकारको कुरा पनि हो, त्यो स्वाभाविक हो, यो कुरा म स्वीकार्छु र म प्रयास गर्दैछु, प्रयास गर्दैछु।
फरक फरक स्वाद खोज्नु अब पाठकको अपेक्षा।
अब म प्रयास गर्दैछु, लेख्दैछु समाज ल्याउने क्रममा। अब यसमा पाठकले जुन कुरा खोजेको थियो ऐनाको तुलनामा त्यो नआएको हुनसक्छ, केही नयाँ कुराहरू नयाँ स्वाद आएको हुनसक्छ। त्यस कारणले मैले भने त्यो समाज पश्चिम नेपाललाई बुझ्ने क्रममा, छुटेको पाटो बुझ्ने क्रममा यहाँले यसलाई नयाँ लेखकका रूपमा लिइदिनु होला। अर्को के थियो?
सुभाष प्रश्न
सुभाष सरको के थियो? ए पूर्वाग्रह।
कडा प्रश्न।
त्यसमा मलाई लाग्छ केही कुराहरू यहाँले अलिक बढी त त्यसरी हेर्नुभयो होला, तर युवतीहरूले राता रिबन बाँधेर गाउँमा लडाकुहरूलाई, छापामारहरूलाई स्वागत गरेको कुरा, आशा गरेको कुरा, धेरै कुराहरू छन्। राजनीतिक उथलपुथलपछि आन्दोलनको मोर्चामा गएका कुराहरू, जब एउटा पात्र छ त्यसको त्यो माओवादी आन्दोलनमा गएर लास्टमा उसलाई टिकट नदिएको कुरा, अर्को शेरसिंहलाई दिएको कुरा, त्यो त हामीले यथार्थ भोगेकै कुरा हो।
आन्दोलनको मोर्चामा गएका कुराहरू छ त्यहाँ, टिकट नदिएर सिरु त्यहाँ शेरसिंहले पाएको
हिजो अस्ति समाचारले भोगेको कुरा।
चन्दु
चन्दु कठरिया माओवादी आन्दोलनमा लागेर आएर फर्किसकेपछि चन्दु कठरिया अहिले पनि छ, दोकान गरेर बसिरहेछ भनेपछि त्यहाँ मलाई लाग्छ पूर्वाग्रही छैन भएन भन्ने मलाई लाग्छ। अब यहाँले त्यस्तो देख्नु भएको छ भने
ठिक छ,
त्यसमा केही ज्यादतीका कुरा अथवा माओवादी आन्दोलनले के परिणाम दियो भन्ने कुरा, केही सकारात्मक कुराहरू पनि छन्, तर धेरैजसो नेगेटिभ कुराहरू छन्। फेरि साहित्यमा अब हामीलाई टच गर्ने भनेको दुःखले नै हो नि, सुखले भन्दा त दुःखले हो। दुःखले टच गरियो, दुःखका कुराहरू लेखियो, बढी जसो विध्वंसका कुराहरू, त्यो विध्वंस नगरेर पनि त हुन सक्थ्यो भन्ने कुराहरू हो।
ठिक छ।
अब यसपछि सरको कुरा के थियो?
निमेश सरको लागि
नारी पात्रकै कुरामा चाहिँ त्यहाँ थियो धेरै।
होइन, त्यो धेरै नारीहरूसँग संसर्ग भएको।
ए हो, त्यो मैले अघि पनि भने।
मानव पात्रको कुरा।
अब मानव पात्र, मैले मानव पात्रको कथा अथवा मानवलाई इमान्दार देखाएर अथवा मानवको सङ्घर्षलाई फोकस गर्न खोजेको होइन। किनभने त्यो पुरुषले कतिसम्म ऊ चाहिँ छाडा भयो अथवा दुःख दियो र सखीको प्रेमले, सखीको अटलताले, उसको सङ्घर्षले कसरी उसको मनमा सखी अन्तसम्म जीवित रही, जीवित राख्न सक्यो त्यो मायालाई, त्यो देखाउन खोजिएको हो। त्यस कारणले सखीले पनि, किस्मतीले पनि चारवटासम्म बिहा गरेकी छ र यता मानवको पनि चार पाँचवटा महिलाहरूसँग संसर्ग भएको छ। यति हुँदाहुँदै पनि सखीले बिहा गर्दा पनि उसको चरित्र इमान्दारै छ, उसको चरित्र द्रौपदीको जस्तै छ। परिबन्धले उसले पनि चारवटा बिहा त गरी, तर यता मानवले गर्दाखेरि त्यो सखीको जस्तो इमान्दार हुन सकेन। यहाँनिर महिलाको सङ्घर्षले जितेको अथवा महिलाको सङ्घर्ष, महिलाको प्रेम र पुरुषका प्रेमका बिचमा कति भिन्नता छ। एकातिर मानव स्वार्थले कहाँ कहाँ भौतारियो, बिचमा ऊ किस्मतीलाई भुल्न पनि पुग्यो, भुल्यो पनि, तर सखीको बालकालदेखिको प्रेमले लास्टमा सखीसँग भेट गरायो। अब सरले भन्नुभयो दुखान्त र सुखान्तको कुरा। अब यहाँनिर अन्तमा पुगिसकेपछि एउटा महिला पनि परनिर्भरताबाट मुक्त भएको छ। उसलाई चाहिँ अब प्रेमभन्दा पनि जिम्मेवारीको कुराले बढी उसलाई थिचेको छ र ऊ आफ्नो जिम्मेवारीमा अटल छ। उसको प्रेम अब दैहिक प्रेम रहेन, किस्मतीको प्रेम। ऊ किस्मतीबाट अब त्यो लेभलबाट माथि उठिसके। पहिला उसले उही मानवलाई प्राप्त गर्न चाहन्थे, मानवका लागि तडपिन्थे र पछि जब उसको सङ्घर्षले उसलाई प्रेम गर्नेहरू प्रेमको बिचमा ऊ घेरिएकी छ, ती धेरै घेराहरूको बिचमा, धेरै प्रेम गर्नेहरूको बिचमा मात्रै अब मानव रहेको छ। त्यो हुनाले मानवको प्रेम मात्रै उसका लागि महत्त्वपूर्ण रहेन।
मैले अन्तिममा सोधेको थिएँ सखी नै किन पढ्ने त पाठकहरूले भनेर, छोटोमा भनिदिनु होला, आत्तिसक्नु भएको छ सबैजना।
अब सखी यस कारणले पढ्नुहोस् त म भन्दिनँ, किनभने पाठकले पढ्ने भनेको त आनन्दका लागि हो। अब पश्चिम नेपालको थारू, मैले अघि पनि भने, एउटा थारू जाति जसको बारेमा नेपाली साहित्यको मूलधारमा धेरै विशद रूपमा लेखिएको छैन, धेरै जानकारी थारूको बारेमा साहित्यमा आएको छैन। त्यस कारणले त्यो जातिको सङ्घर्ष, त्यो जातिका महिलाहरू, कमैयाहरू, त्यसको सङ्घर्ष, त्यो जातिको संस्कृति र त्यो जातिको समग्र झल्को यसमा दिने मैले प्रयास गरेको छु। त्यस कारणले पश्चिम नेपालका थारूहरू, त्यसमा पनि थारूको एउटा कमलरी केटीको सङ्घर्ष, दुःख र सफलताको त्यो कथा हो। त्यो जातिलाई जसरी हामीले हिजोका दिनमा हेऱ्यौँ, राज्यले हेऱ्यो र त्यो जातिलाई परिवर्तित आँखाले हेर्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यस कारणले आनन्दकै लागि अझ पश्चिम नेपालको विशेष गरी तराईको थारू जनजीवनका बारेमा बुझ्नका लागि सखी एकचोटि पढिदिनु होला भन्ने मेरो आग्रह छ।
सर, लास्टमा एउटा त्यो सखीको प्रमुख पात्र मानव र लेखकको कथामा कतै कतै केही तालमेलहरू त्यस्तो हुन्छ छ कि छैन?
सबैलाई धन्यवाद।
मानव भनेको रामलाल जोशीको केही अंश हो।
तपाईँ आफै त होइन, रामलाल नै मानव त होइन।
केही अंश हो कि?
अब मैले अघि भने, मैले लेखक र पुरुषलाई भिन्दै तरिकाले मैले छुट्याएर हेरेको छु मैले भने अघि।
ल्यापटप खोल्नु न मेरो।
तर अब अनुभूतिको कुरा र देखेको कुरा, भोगेको कुरा त मैले भोगेको, मैले देखेको धेरै जसो। त्यस हुनाले यसमा अब मेरै कथा
खोल्नु। भयो भयो भयो।
अनुभूतिका केही अंशहरू
म नै त्यसमा कति पर्सेन्ट उपस्थित छु भन्ने कुरा त्यो जोख्नुपर्छ, यति पर्सेन्ट ठ्याक्कै भन्दिनँ, तर कथा चाहिँ 98% यथार्थ कथा हो।
मैले
तपाईँले धन्यवाद ज्ञापन गर्नु परेन।
धन्यवाद। म तपाईँलाई धन्यवाद दिएँ। अब धन्यवाद दिनुहुनका लागि अनुरोध गर्छु। सबैजना आत्तिसक्नु भएको छ, कतिजना उठि पनि सक्नु भएको छ।
अब किताबका बारेमा धेरै छलफल पनि गरियो, यहाँहरूले पनि कुराहरू राख्नुभयो। नपढेका पाठकहरूलाई सखी एकचोटि पढिदिन हुन आग्रह गर्दछु र यही सखीका कारणले मैले मकवानपुरसम्म पुग्ने र यहाँहरू समक्ष भेटघाट गर्ने जुन अवसर पाएँ, यहाँहरू समक्ष उभिएर दुई चार कुरा राख्ने अवसर पाएँ। यो अवसर दिलाउने मातृभूमि साहित्य समाज मकवानपुर, यसको कार्यसमिति, यसको संयोजन गर्ने शान्ति प्रिय वन्दनाजी र यो मातृभूमि साहित्य समाजका सबै पदाधिकारीज्यूहरू, अध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो उता झापाको यात्रालाई पनि यो कार्यक्रमका कारणले यहाँ सहभागी भएर त्यो यात्रा अलिक पछाडि साँझतिर जाने गरी सहभागी भइदिएको चेतन लामा, अब्दुलजी, गणेश सर लगायत सबै सरहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा वक्ताका रूपमा आफ्ना सखीमाथिका गहन विचारहरू राखिदिनु हुने कृष्णप्रसाद सर, निमेज्यू, हाम्रो भावनाजी लगायत प्रश्नहरू तपाईँहरूले राख्नुभयो। यहाँहरू सबैलाई धन्यवाद दिन्छु। यहाँहरूको यो प्रेरणाले, यहाँहरूका सुझावले म फेरि परिपक्व हुनेछु भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु। म फेरि प्रयास गर्नेछु। यहाँहरूका अपेक्षाहरू जो छन्, यहाँहरूका सुझाव जे छन्, म यसबाट बलियो भएर फर्कनेछु र आगामी दिनमा सखीमा यहाँहरूले अपेक्षा गरेर नभेट्नुभएका कुराहरू म अर्को कृतिमा ल्याउने प्रयास गर्नेछु। यसो यत्रा दिग्गज व्यक्तिहरूको, पाठकहरूको, विद्वानहरूको यो सुझाव, सल्लाह, अपेक्षा मेरो लेखनका लागि, आगामी कृतिका लागि एउटा ऊर्जा साबित हुनेछ। यो ऊर्जा लिएर म फर्कनेछु। यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम घडीमा छौँ। आजको यो कार्यक्रममा लेखकलाई शुभकामना मन्तव्य दिनुहुनका लागि म आजका प्रमुख अतिथि देवराज पोखरेल सरलाई आग्रह गर्दै मायाको चिनो र कार्यक्रम समापन पनि गरिदिनु होला। पहिला मायाको चिनो चाहिँ दिनु पर्यो। शुभकामना मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद। लेखक रामलाल जोशी सर, वक्ता
साह्रै घुमे घुमे घुमे।
दाहाल सर, निमेश सर, भावनाजी र उपस्थित साहित्यकारज्यूहरू, सर्वप्रथम त म रामलाल जोशी सरलाई मकवानपुरमा आएर हामीलाई महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
किताबमा हामी पछि कार्यक्रम गर्दैछौँ। हजुर।
तपाईँको ऐना कृति मैले पढेको छु, त्यसले मलाई त्यो दुईवटा चारवटा कथा, कुन कथा सेती मैले बिर्सेँ, त्यो भोकको अन्त सायद त्यो मलाई एकदम टच गरेको कथा छ।
मैले पढिदिइरहेको छु, कथाले मलाई मन छोएको छ र यो सखी मैले पढ्न पाएको थिइनँ। धेरै कुराहरू आइसक्यो, यो पढे सरह भइसकेको छ कृति र यो सखीले तपाईँको सफलता पाओस् मार्केटमा र आगामी दिनमा योभन्दा उत्कृष्ट खालको कृतिहरू आओस्, हामीले पढ्न पाऊँ। तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। र तपाईँलाई एउटा कुरा सोध्नु मन लागेको छ, मलाई यो भन्न मन लागेको छ, यो सखी कृति जहाँबाट तपाईँले जन्माउनु भयो, जुन पृष्ठभूमिबाट आयो, त्यहाँका त्यो पात्रहरूले पनि कतिको पढेका छन्, तिनीहरूलाई पनि पढ्ने मौका दिनु होला। अब तिनीहरूले जानु तिनीहरूको जीवन कसरी लेखेको तपाईँले लेख्नु भएको रहेछ, तपाईँ तिनीहरूको धन्यवादको पात्र हुनुहुन्छ। त्यसो भए चाहिँ मैले त्यो सल्लाह सुझाव दिन खोजेको हुँ। यो सखी तिनीहरूले पढ्न पाऊँ र यो सखीले सफलता पाओस्, शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
सर एकछिन यहीँ बसिदिनु हुन अनुरोध गर्दछु र वक्ताहरूलाई मायाको चिनो दिनुहुनको लागि अनुरोध गर्दछु। सबैभन्दा बोलाउन चाहन्छु पहिला भावना सापकोटालाई।
फोटो चाहिँ खिचौँ है अब।
भएका कमी कमजोरीहरूलाई आगामी कार्यक्रममा सच्याउने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
म धेरै बोल्दिनँ, अब सबैलाई हतार पनि भइसकेको छ। भूपेन सरलाई हतार भइसकेको छ, हजुर हतार भइसकेको छ, हामीले अब यहाँलाई गरिराख्नु मिलेन। त्यहाँ सम्पूर्ण उपस्थित साहित्यकारजीहरूमा उदय सर पनि हुनुहुन्छ होइन, उहाँको नाम लिएर भूपी सर हुनुहुन्छ होइन, सबैलाई र जो पाहाड सर हुनुहुन्छ सबैलाई, देवराज सर हुनुहुन्छ मित्र मेरो, मित मेरो।